Hello everyone, welcome back to our channel Next Gen CEमा म क्रिस शर्मा तपाईहरुलाई स्वागत गर्दैछु हाम्रो यस च्यानलमा। आज हाम्रो यो भिडियो बेसिकली लास्ट भिडियोको सक्सेसर हुनेवाला छ। त्यो भिडियोमा हामीले जस्ट फर्मुला एप्लाइड क्वेसनहरू गरेका थियौँ। यस भिडियोमा हामीले typical entrance based even NEB based क्वेसनहरू ट्राई गर्छौँ। त सुरुदेखि लास्टसम्म हेर्नुहोला र ट्राई गर्नु त्यो क्वेसनहरू आफै राइट गर्नको लागि। सबभन्दा पहिला अलि फर्मुलाको हेरिहाल्नु, बादमा काम आउँछ। इफ चाहियो भने कसैलाई स्क्रिनसट लिँदा चल्छ। So let's move to our first question. त फर्स्ट क्वेसनमा हामीहरू पहिला लेट गरिहालौँ y equal to modulus of x। अब हामीहरू भेक्टरमा एउटा कन्सेप्ट थाहा होला, मोडुलसलाई हटाउनको लागि स्क्वायर गरिन्छ, जसबाट मोडुलस हटिहाल्छ, न्युमेरिकल म्याग्निट्युडको फर्ममा गइहाल्छ। त्यसले हामी यसलाई स्क्वायर अन बोथ साइड। यो किन गरे हामीहरू स्क्वायर गर्दा मोडुलस हटिहाल्छ र स्क्वायरले पनि पोजिटिभ भ्यालु दिन्छ र मोडुलस पनि पोजिटिभ भ्यालु दिन्छ। Y square equal to x square directly राखिदिएँ, म मोडुलस हटाइदिएँ। अब यसको डिफ्रेन्सिएट गर्नु, यसले मानिहाल्नु equation 1। Now equation 1 with respect to x, so dy square dx equal to dx। अब लास्ट भिडियोमा हामीले हेरेको थियौँ 1 देखि r सम्म हामीहरू कन्स्टेन्ट मानेका छौँ, त y त 1 r को बिचमा आइरहेको छैन, यो एउटा भेरिएबल भ्यालु, त्यसमा पहिला पावर रुल अप्लाई गरिदिने। अब एक्चुअल त फर्मुला यो हो, x ले कसले रिप्लेस गरिदिएछ यहाँ y ले, त y ले रिप्लेस गरिदियो भने y को डेरिभेटिभ जो कि यो हुन्छ, त्यस्तै यहाँ राखिदिने 2x। यो त सिम्पल पावर रुल अप्लाई गरिदिए हामीहरू। अब यो 2 र यो 2 लाई क्यान्सल गर्दा चल्छ, क्यान्सल आउट, सरी। अब यहाँ हेर्नु, y भनेको हामीले लेट गरेको छौँ माथि मोडुलस अफ x, यसको भ्यालु सिम्पली पुट गरिदिने मोडुलस अफ x। यो एक्चुअलमा एउटा फर्मुला हो हाम्रो, यो एमसिक्यूमा धेरै युज हुन्छ। त म यो जस्ट प्रोसेस हेराइदिएँ कसरी यो फर्मुला आयो, त्यसको लागि तपाईँहरू यसलाई राम्ररी प्रोसेसमा हेरिहाल्नु। अब मुभ टु नेक्स्ट क्वेसन। यो क्वेसन धेरै इन्ट्रान्समा पनि सोध्ने गर्छ, इन्फिनिटी लुप टाइप क्वेसन हो यो। भनेछ y equal to tan x plus tan x plus tan x गर्दै गर्दै इन्फिनिटीसम्म गइरहेको छ। यस्तो टाइप क्वेसनहरूमा केही खासै नगर्ने। Solution first, y equal to tan x plus tan x plus tan x plus गर्दै गर्दै इन्फिनिटीसम्म गइरहेको छ कि, त हामीलाई यसलाई यसरी यस्तो फर्ममा लेख्दा चलिन्छ, हामी चल्छ tan x equal to root under tan x plus y, किनकि यो सबै टर्मलाई हामीहरू सिन्स यो पुरा टर्म इन्फिनिटीसम्म गइरहेछ भने यसलाई हामी y मान्न सकिन्छ। अब यो सिम्पल फर्ममा आइहाल्यो। अब यसलाई म रुट हटाउनको लागि स्क्वायरिङ गरिरहेको छु, y square बराबर tan x plus y लेख्न सकिन्छ। यसलाई इक्वेसन 1 मानिहाल्ने। Now differentiate equation 1 with respect to x, d y square dx equal to tan x plus y by dx। अब यहाँ हेर्नु, फेरि पावर रुल लगाउँदा यो हाम्रो पावर रुल, यहाँ त x हुनु पर्यो, केही छैन तर पनि हामी पावर रुल लगाइदिने 2y। अब x ले कसलाई रिप्लेस गरिदिएछ, I mean x लाई कसले रिप्लेस गरिदिएछ त y ले, जसले रिप्लेस गर्यो त्यसको डेरिभेटिभ मल्टिप्लाईमा, सिम्पल। त्यस्तै अब यहाँ अब सम रुल लगाउने, पार्सियल डेरिभेटिभ, यसले यसको अलग डेरिभेटिभ र यसको अलग डेरिभेटिभ, त d tan x by dx plus dy by dx। अब 2y dy by dx, अब tan को डेरिभेटिभ हामीलाई थाहा छ sec square हुन्छ, प्लस dy by dx। अब यो dy by dx ले यो साइड लगाइहाल्ने, के हुन्छ हाम्रो minus dy by dx equal to sec square x। अब dy by dx लाई कमन लिइहाल्ने, यो OR आफैले बुझिहाल्नु। Dy by dx equal to sec square x by 2y minus 1 or dy by dx equal to sec square x by, यसको ठाउँमा हामी त्यो पुरा सिरिजलाई लेख्न सक्छौँ तर यतिका छोड्दा पनि चल्छ, 2 times minus 1। अब सपोज यो हामीलाई आइओईको इन्ट्रान्समा या फिर सीईको इन्ट्रान्समा सोधिहाल्यो, यति लामो प्रोसेसमा को जान्छ? त्यसको लागि यस्तो इन्फिनाइट सिरिजको क्वेसनहरूको लागि एउटा प्याटर्न छ कि, त्यो प्याटर्न म भन्न चाहन्छु। यो प्याटर्न हो, यस्तो टाइपको क्वेसनको लागि प्याटर्न यो हो। I mean कुनै पनि सिरिज इन्फिनाइटसम्म गइरहेको छ समको रूपमा, त्यस्तो सिरिजलाई मानिहाल्यौँ वाइ, हामीहरू त्यो सिरिजलाई वाइ मानिहाल्यो भने त्यसको derivative 2y minus 1 by dy by dx times वाइको डेरिभेटिभ, यो डेरिभेटिभको साइन हो। यहाँ पनि हेर्नु त डेरिभेटिभ छ सेम, यो टर्मलाई बस यहाँ राखिदिएछु रेसिप्रोकलको फर्ममा। मिन्स आइओई या फिर कुनै इन्ट्रान्स इक्जाममा यस्तो क्वेसन सोधियो भने यो प्याटर्नमा जाँदा हुन्छ, डाइरेक्टली पुट गर्दा हुन्छ। Means 2y minus 1 dy by dx equal to वाइको डेरिभेटिभ। अब यसलाई सिम्प्लिफाई फर्ममा राख्दा dy by dx equal to वाइको derivative by 2y minus 1, यही प्याटर्नमा यो पनि गर्छ। अब त्यस्तै हामी जाने नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन हाम्रो यो रहेको छ, y equal to log base e to the square root sin x। Means यहाँ मात्र log x छैन, त्यसको पावर 1/2 छ। त लगको एउटा सिम्पल प्रपर्टी हुन्छ, लगको power suppose y equal to log e to the power 1/2 छ भने यो e to the power 1/2 लाई 1 बाई I mean रेसिप्रोकलको फर्ममा अगाडि राख्दा चल्छ। I mean यो पोसिबल छ, लगको एउटा प्रपर्टी हो। यहाँ 1/2 भयो, 1/2, यहाँ आम भयो, यहाँ आम, यहाँ सुन्तला भयो, यहाँ सुन्तला, 1 बाई रेसिप्रोकलको फर्ममा कोफिसियन्टमा राख्दा चल्छ। यो लगको एउटा प्रपर्टी हो, इम्पोर्टेन्ट प्रपर्टी। अब यो क्वेसन त्यस्तैमा बनिहाल्छ। Solution y equal to log sin x, यो छ हाम्रो क्वेसन। अब हेर्नु, यहाँ लगको एउटा इम्पोर्टेन्ट प्रपर्टी जो माथि हामी डिस्कस गरेँ त्यो यहाँ पुट गर्न गइरहेको छु। लग अब रुट मिन्स 1/2 हुन्छ sin x। अब यो पावर छ त लगको एउटा प्रपर्टी हुन्छ कि पावरलाई हामी कोफिसियन्टको रेसिप्रोकलको रूपमा राख्न सक्छौँ। Y equal to 1 by power यो छ log e sin x, means y equal to 2 times log e sin x। अब सिम्पली यसको डेरिभेटिभ गरिदिने हामीहरू।
यसलाई मानिहाल्यो इक्वेसन 1, न त डाइरेक्टै म डेरिभेटिभ नै गरिरहेको छु। Dy by dx equal to d 2 times log e sin x by dx। Constant rule यो 2 छ, कन्स्ट्यान्ट हो त्यसैले बाहिर आइहाल्यो। सिङ्गल हुन्थ्यो भने त्यसको डेरिभेटिभ 0 भइहाल्छ। 2 बाहिर log e sin x by dx। अब 2 यहाँ राखिदिने। अब माथि हामीले प्रिभियस भिडियोमा पनि हामीहरू डिस्कस गरेका थियौँ लग ई एक्सको डेरिभेटिभ हुन्छ 1 बाई एक्स, तर यहाँ एक्स छैन, यहाँ के छ साइन एक्स, त केही छैन, तर पनि हामी फर्मुला लगाइहाल्ने। लग ई को डेरिभेटिभ हुन्छ, लग ई एक्सको डेरिभेटिभ हुन्छ 1 बाई एक्स, त यहाँ एक्सले कसले रिप्लेस गरिदिएछ त साइनले, त 1 बाई साइन। अब एक्सले जसलाई रिप्लेस I mean एक्सलाई जसले रिप्लेस गरिदिएछ त्यसको डेरिभेटिभ प्रोडक्टमा राखिदिने। अब एक्सलाई रिप्लेस गरिदिएछ साइनले, त साइनको डेरिभेटिभ हामीलाई थाहा छ कस हुन्छ, कस एक्स, त मल्टिप्लाईमा कस एक्स राखिदिने। अब यसलाई सिम्प्लिफाईको फर्ममा राख्दा 2 cos x by sine x, further जाँदा cos I mean 2 times cot x, यो भइहाल्यो हाम्रो सोल्युसन। यसमा मेन हाम्रो थियो यो लगको प्रोपर्टी, यो वाला मिन्स ई टु the पावरमा जो हुन्छ त्यो कोफिसियन्टको रेसिप्रोकल फर्ममा आइहाल्छ। अब मुभ गर्ने हामीहरू नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ y equal to ax then yn equal to what. Means yn भनेको यहाँ भइहाल्यो derivative of yn। Means suppose first डेरिभेटिभलाई हामीहरू यसरी लेख्न सक्छौँ, सेकेन्ड डेरिभेटिभलाई त्यस्तै थर्ड डेरिभेटिभलाई त्यस्तै। मलाई yn derivative चाहियो, यसको भ्यालु के हुन्छ त्यो भनेछ। त यहाँ यसको अलि प्याटर्नको फर्ममा जानुपर्छ हामीलाई। मिन्स पहिला फर्स्ट डेरिभेटिभ निकाल्ने, त्यसपछि सेकेन्ड डेरिभेटिभ, त्यसपछि थर्ड डेरिभेटिभ, र त्यसको प्याटर्न अब्जर्भ गरेर त्यसको सोल्युसन हामीहरू एन टर्ममा राख्ने। कसरी हेराइरहेको छु म solution. Y equal to eax छ, यसको डेरिभेटिभ म डाइरेक्टली लेखिदिरहेको छु। Y dash equal to, हेर्नु हामीलाई थाहा छ ex को डेरिभेटिभ ex नै हुन्छ, तर यहाँ मल्टिप्लाईको फर्ममा के छ a छ। त पहिला हेर्नु सिम्पल्ली राखिदिने ex को डेरिभेटिभ जो कि त्यही हुन्छ। अब x ले कसले रिप्लेस गरिदिएछ ax लाई, अब जसले रिप्लेस गरिदियो x लाई त्यसको डेरिभेटिभ, ax को डेरिभेटिभ हुन्छ a बाहिर आइहाल्यो, x को डेरिभेटिभ 1 हुन्छ। त म यसलाई a मल्टिप्लाईको फर्ममा राखिदिएँ, किन? किनकि x लाई यसले रिप्लेस गरिदिएछ, ax ले रिप्लेस गरिदिएछ, त जसले रिप्लेस गरिदियो त्यसको डेरिभेटिभ हामी मल्टिप्लाईमा राख्छौँ। त हाम्रो भइहाल्यो फर्स्ट डेरिभेटिभ हाम्रो फर्स्ट डेरिभेटिभ आइहाल्यो a eax। अब यसको सेकेन्ड डेरिभेटिभ निकाल्ने, मिन्स यसको डेरिभेटिभ। अब यसको डेरिभेटिभ गर्नु छ हामीलाई, त साइडमा राखिहाल्ने यसको डेरिभेटिभ dAeax। ए कन्स्ट्यान्ट हो र मल्टिप्लाईको फर्ममा छ त बाहिर आइहाल्यो। अब eax को डेरिभेटिभ निकाल्ने, eax को डेरिभेटिभ हामी जस्ट निकालेको थियो जो कि माथिकै हो, a into a e to the power ax। अब यहाँ हेर्नु a square आइहाल्यो eax, यो कहाँबाट ल्याएँ म माथिबाट, माथि यहाँ हामीहरू गरेका थियौँ, हामीले एक्चुअलमा त यसैको डेरिभेटिभ यो आएछ, त्यो म सिम्पली राखिदिएँ यहाँ, ठिक। त हाम्रो सेकेन्ड डेरिभेटिभ आइहाल्यो यति, जो कि हो a square eax। त्यस्तै थर्ड डेरिभेटिभ मिन्स यो पुरा टर्मको डेरिभेटिभ हामीलाई निकाल्नु छ फेरि, जो कि हो d a square a sorry e to the power ax। अब यसको डेरिभेटिभ निकाल्ने त ए त हाम्रो कन्स्ट्यान्ट हो र मल्टिप्लाईको फर्ममा छ त बाहिर आइहाल्छ, फेरि EAX को डेरिभेटिभ हामीले माथि नै हेरिहाल्यो यहाँ, जो कि हो a square times a EAX। अब यसलाई मल्टिप्लाईमा लेख्दा a cube times e to the power ax। अब यसलाई यहाँ सब्सटिट्युट गरिदिँदा हुन्छ a cube times e to the power ax। अब प्याटर्न हेर्नु, फर्स्ट डेरिभेटिभमा ए आयो, सेकेन्ड डेरिभेटिभमा ए स्क्वायर आयो, थर्ड डेरिभेटिभमा ए क्युब आयो, मिन्स nth डेरिभेटिभमा a to the power means nth डेरिभेटिभमा a to the power n आउँछ र यो मल्टिप्लाईको फर्ममा त्यस्तै आइहाल्यो। यो त एक्चुअलमा हामीहरू माथि नै गिभेन हो क्वेसनमा, यो y हो, यसलाई हामीहरू सिम्पल फर्ममा राख्दा y to the power n, I mean yn equal to a to the power n times y, यो हाम्रो सोल्युसन भइहाल्यो। यस्तो टाइपको क्वेसन अब बनिहाल्छ। अब मुभ गर्ने हाम्रो फिफ्थ क्वेसनमा। यसमा पनि लगको एउटा सिम्पल र धेरै इम्पोर्टेन्ट रुल जो कि हाम्रो एगेन अगाडि डिफ्रेन्सियल इक्वेसनमा पनि धेरै काम आउँछ, इन्टिग्रेटिङ फ्याक्टरमा यसको धेरै युज हुन्छ, त्यो प्रोपर्टी हामी यहाँ हेर्ने, लग र एक्सपोनेन्सियलको प्रोपर्टी। यो प्रोपर्टी भन्छ कि ई लग एक्स छ भने यसलाई हामी सिम्प्लिफाईको फर्ममा डाइरेक्टै एक्स लेख्दा चल्छ। Means if e log x cube हुन्थ्यो भने डाइरेक्टै यसको सोल्युसन भइहाल्छ एक्स क्युब, सरी यो सिम्पल रिलेसन हो एक्सपोनेन्सियल र लगको, किनकि यहाँ बेस मिलिरहेछ, यहाँ 10 हुन्थ्यो लग बेस 10 हुन्थ्यो, यहाँ एक्स स्क्वायर हुन्थ्यो भने डाइरेक्टै यसको सोल्युसन भइहाल्थ्यो एक्स स्क्वायर। बेस र त्यसको पावर मिलिरहेछ लगको फर्ममा, त्यसैले हामी डाइरेक्टै त्यसको कोएफिसिएन्टलाई सिम्पल फर्ममा राख्दा चल्छ। यो लगको एउटा प्रपर्टी हो। सपोज यस्तो हुन्थ्यो 2 लग बेस 2 स्क्वायर, त मिन्स यहाँ पनि ए I mean एक्सको पावर मिलिरहेछ, यहाँ पनि त्यसको बेस मिलिरहेछ भने डाइरेक्ट यसको सोल्युसन एक्स स्क्वायर आउँथ्यो। यही प्रोपर्टी यहाँ युज गर्ने, यहाँ दिएछ। यसको मेन डेरिभेटिभ निकाल्नु छ हामीलाई, y equal to solution. अब यहाँ हेर्नु 3 लग इएक्स छ, y equal to log e छ, यो मल्टिप्लाईको फर्ममा छ, I mean कोएफिसिएन्टको फर्ममा छ, त माथि गएर यसको पावरमा आइहाल्छ, मिन्स एक्स क्युबको फर्ममा आइहाल्छ। अब यहाँ पनि बेस मिलिरहेछ, लगको पनि बेस मिलिरहेछ र दुइटै पावरमा छ भने डाइरेक्टै हामीहरू एक्स क्युब राख्दा चल्छ। अब यसको डेरिभेटिभ सिम धेरै सिम्पल हो, dy by dx equal to simple power rule 3x square. Power rule के छ यो साइडमा राखिहाल्नु, मेबी I if थाहा छैन केही तब यो म युज गरेँ यहाँ। अब मुभ गर्ने हाम्रो नेक्स्ट क्वेसनमा, यो धेरै इन्ट्रेस्टिङ हो। यो क्वेसनमा हेर्नु भनेछ nth derivative of sin x is what। यसमा पनि अलि लेट गरिहाल्नु पहिला, let y equal to sin x, यसलाई पहिला आफैले ट्राई गर्नु, एकचोटि दिमाग लगाएर के हुन्छ। Nth derivative जो कि हामीले माथि I think 4 नम्बरको क्वेसनमा गर्थ्यौँ y to यो वाला, त्यस्तै यसको nth derivative निकाल्नु छ हामीलाई। ट्राई गर्नुभयो, अब निकाल्ने फर्स्ट डेरिभेटिभ के हुन्छ, sin x को डेरिभेटिभ के हुन्छ cos x। अब cos x लाई मलाई sin को फर्ममा राख्नु छ, तब के गर्ने, दुईवटा अप्सन हुन्छ, cos x बराबर sin 90 minus x या फिर sin 90 plus x, किनकि सेकेन्ड डेरिभेटिभमा हाम्रो sin त पोजिटिभ, I mean second क्वाड्रेन्टमा sin त पोजिटिभ हुन्छ कास्ट रुलको एकोर्डिङ। यो फर्म पनि जान सक्छ, यो फर्ममा पनि जान सक्छ, त कुन फर्म युज गर्ने, यो वाला, किन कि अगाडि म सम्झाइदिइरहेको छु। यसलाई म यस्तो फर्ममा राख्दा चल्छ, साइन 90 प्लस एक्स। यो फर्ममा किन युज गरेँ म अहिले नै भनिरहेको छु, किनकि यो फर्मबाट हामी प्याटर्न रेकग्नाइज गर्न सक्छौँ त्यसैले। अब कसरी त्यो हेर्नु, अब यसको पनि डेरिभेटिभ गर्ने, यसको होइन, यसलाई हामी सिम्प्लिफाईको फर्ममा यहाँ राखिदियो, त त्यसैले यसको डेरिभेटिभ हामी गर्ने, सेकेन्ड डेरिभेटिभ, साइनको derivative again cos 90, I mean sorry, साइनको derivative कस, यो पुरा एङ्गल यो पुरा राखिदिने। अब त एक्चुअलमा त साइनको डेरिभेटिभ, साइन एक्सको डेरिभेटिभ यो हुन्छ कस एक्स, त एक्सले कसले रिप्लेस गरिदिएछ योले, पुरा टर्मले एक्स बाई टू प्लस एक्सले, त यसको डेरिभेटिभ गर्दा 1 आउँछ, किनकि यो त एउटा कन्सटेन्ट टर्म हो, त्यो त हटि नै हाल्छ, र डिवाई बाई I mean डिएक्सको derivative 1 हुन्छ, त्यसैले एक्चुअली मल्टिप्लाईमा 1 राखिदिने, जो कि जरुरत छैन, हटाइदिनु। अब फेरि यसलाई पनि हामीहरू साइनको फर्ममा राख्ने, नोट गर्नु यो कुरा, म साइनको फर्ममा यसैले राखिरहेको छु किनभने एउटा प्याटर्न रेकग्नाइज गर्नु छ हामीलाई, त्यसैले। अब साइन म के गरेँ यहाँ प्लसवाला डेरिभेटिभको फर्ममा, I mean प्लसवाला रिलेसनको फर्ममा राखेँ, त्यसलाई पनि प्लसवाला रिलेसनको फर्ममा राख्छु। 90 प्लस थिटाको ठाउँमा यो पुरा छ। अब हेर्नु, इफ हामीहरू अगर माइनस युज गर्थ्यो भने यहाँ पनि माइनस युज गर्नु पर्थ्यो, त हुन्थ्यो के भने माइनस माइनस एक्स यो फर्ममा गइहाल्थ्यो, त्यो माइनस माइनस क्यान्सल भइहाल्थ्यो। त एक्चुअलमा एउटा pattern recognise, I mean pattern recognize हुँदैन त्यो फर्ममा। यो बेसिकली हामीले प्याटर्न रिकग्नाइज गरिरहेको छौँ। अब यो खिचडीलाई अलिक साफ गरिदिने। योबाट हामीलाई एउटा प्याटर्न रिकग्नाइज भइहाल्यो। अब यसलाई म यसरी लेख्न सक्छु, 2 टाइम्स बिग ब्राकेटमा राख्दा 2 टाइम्स यो फर्ममा राख्न सक्छु। त्यस्तै अब यसको थर्ड डेरिभेटिभ निकाल्ने, त्यही 4 नम्बर क्वेसनको प्याटर्न युज गरिरहेको छु म, थर्ड डेरिभेटिभ। अब यसको मलाई डेरिभेटिभ चाहियो, साइनको डेरिभेटिभ के हुन्छ कस, अब एङ्गल त यही हुन्छ 2 टाइम्स 2 प्लस अब एक्स एक्चुअल त फर्मुला फेरि रिपिट गरिरहेको छु, एक्चुअल त फर्मुला यो हो साइन एक्स, यहाँ त एक्स थियो, तर यहाँ त एक्सको लागि कसले रिप्लेस गरिदियो पुरा टर्मले। यसको डेरिभेटिभ गर्दा पनि 1 नै आउँछ, त्यो आफै गरिहाल्नु होला किनकि एउटा कन्सटेन्ट टर्म हो, यसको डेरिभेटिभ 0 हुन्छ र एक्सको डेरिभेटिभ 1 हुन्छ, त्यसैले मल्टिप्लाईमा 1 राख्नुपर्छ। I mean एक्सलाई त यो पुरा टर्मले रिप्लेस गरिदियो नि, त्यसैले यसको डेरिभेटिभ मल्टिप्लाईमा राख्नुपर्छ। त मल्टिप्लाईमा 1 किन राख्नु, त्यस्तै रहन दिनु। अब फेरि यो टर्मलाई पनि हामीले एक्सको फर्ममा राख्ने, त फर्मुला के हो cos x equal to sin 90 plus x, sin 90 plus x, यो कि एक्चुअलमा भइहाल्यो sin 3 times 90 plus x। अब एउटा प्याटर्न रिकग्नाइज भइहाल्यो। हेर्नु, फर्स्ट डेरिभेटिभमा साइनको मल्टिप्लाईमा, I mean sine pi by टूको मल्टिप्लाईमा 1 थियो, सेकेन्ड डेरिभेटिभमा साइनको पाई बाई टूको मल्टिप्लाईमा 2 आइहाल्यो, थर्डको डेरिभेटिभमा मल्टिप्लाईमा 3 आइहाल्यो। यसलाई हामीहरू सिम्पल फर्ममा वाइएनको डेरिभेटिभमा sine to the power, I mean साइनको value n times pi by 2 plus x हुन्छ। यही भइहाल्यो हाम्रो nth derivative of sine x। अब तपाईँहरूको लागि आफै एउटा ट्राई गर्नु, nth derivative of cos x को के आउँछ एन्सर त्यो कमेन्ट गर्नु होला। भाइ 32 मिनट चलिगयो भाइ। अब यो एउटा टिपिकल क्वेसन हो। Find the derivative of modulus of x minus 1 plus modulus of x minus 3 at x equal to 2 मा। यो धेरै इम्पोर्टेन्ट हो, यो कन्डिसन हामीलाई धेरै काम पर्छ। At x equal to 2 मा हामीलाई निकाल्नु छ। यसको लागि अप्सन पनि दिएछ हामीलाई।
पहिला यसलाई सल्भ गर्नु, एक्चुअलमा हुन्छ कि त्यो पहिला बुझिहाल्नु। यस एफिन सल्युसन एफएक्सको derivative, I mean fx equal to यस्तो फर्ममा हुन्छ, कुनै मोडुलस र त्यसको भित्र एक्स र माइनस कुनै एउटा कन्सटेन्टको टर्ममा हुन्छ भने यसको दुईवटा डेरिभेटिभ मात्र आउन सक्छ। एफएक्स इक्वल टु या त 1 हुनसक्छ या त -1 हुनसक्छ। कुन केसमा 1 हुन्छ? If x is greater than a, त्यो केसमा 1 हुन्छ। If x is less than a त -1 हुन्छ। 1 -1 नै किन हुन्छ? किनकि हामीले माथि पनि हेऱ्यो, डेरिभेटिभ मोडुलसको केसमा यो आउँछ, ठिक। त if x is greater than a means यसको भ्यालु पोजिटिभ आउँछ, पोजिटिभ भ्यालु आयो भने यो कट्न सक्छ र यसको भ्यालु 1 आउँछ, ठिक। किनकि एक्सको यहाँ त एक्सलाई रिप्लेस गर्दैछ एक्स माइनस एले, त्यसैले कटेर 1 आउँछ। तर if एक्सको भ्यालु लेस देन ए भयो भने नेगेटिभ आउँछ, किनकि मोडुलसले त हाम्रो पोजिटिभ भ्यालु दिइहाल्छ। माथि यस्तो फर्ममा गयो भने यो कन्डिसनमा यो त पोजिटिभ आइहाल्यो, तर यो त नेगेटिभ आउँछ, आउँछ त नुमेरिकली भ्यालु त्यही, तर यो त नेगेटिभ आइहाल्छ हाम्रो। त्यो केसले मात्र हामी -1 राख्ने। फेरि सम्झाइदियो, I mean हेर्नु माथि फर्स्टै क्वेसनमा हाम्रो, सरी फर्स्टै क्वेसनमा first derivative, I mean derivative of modulus of x यो आएको थियो। अगर एक्स ग्रेटर देन भइहाल्यो, मिन्स ग्रेटर भइहाल्यो भने यो त मोडुलसको भ्यालु त्यस्तै पनि पोजिटिभ नै दिने हो, तर यो टर्मभित्र जो हो त्यो पनि पोजिटिभ आइहाल्छ, तलवाला पोजिटिभ माथिवाला पनि पोजिटिभ, र भ्यालु त नुमेरिकली सेमै आउने हो, किनकि यहाँ एक्सलाई रिप्लेस गर्दैछ एक्स माइनस एले, तल पनि त्यसैले रिप्लेस गर्छ, त भ्यालु सेम आयो भने क्यान्सल आउट भएर 1 आउँछ। तर x is less than a भयो भने तलको भ्यालु त पोजिटिभ नै आउँछ, तर माथिको त नेगेटिभ आउँछ, नुमेरिकली सेम तर भ्यालु नेगेटिभ आयो भने त्यसैले -1, यो बुझिहाल्नु। अब यो केसमा हेर्नु भनेछ derivative of x minus a and x minus 3 at x equal to 2, at x equal to 2 मा हेर्नु, एट x equal to 2 फर्स्टमा के छ मोडुलस x minus 1, त्यसलाई यो पुरा माथिको टर्मलाई हामी दुईवटा पार्टमा डिभाइड गरिदिने, सम रुल लगाएर y equal to plus x minus 3, यसलाई दुईवटा पार्टमा डिभाइड गरिदिए यसको डेरिभेटिभ। अब हेर्नु साइडमा लग्ने, यहाँ फर्स्ट केसमा मोडुलस x minus ए को केसमा यो त एउटा कन्स्टेन्ट हो, मिन्स ए को भ्यालु यो आइहाल्यो। त्यो केसमा x is greater than a छ, means x 2 is greater than 1, त्यसको भ्यालु यसको डेरिभेटिभ के आउँछ, यो वालाको डेरिभेटिभ 1 आइहाल्यो। तर सेकेन्ड केसमा हेर्नु मोडुलस अफ x minus 3, यो वाला केसमा 2 is greater I mean less than 3, त यसको केसमा त x को भ्यालु सानो छ, त्यो केसमा हाम्रो डेरिभेटिभ के हुन्छ -1, त्यो माथि नै हाम्रो डिस्कस गरिहालेँ यहाँ। अब सिम्पल भ्यालु 0, त्यसको करेक्ट एन्सर हुन्छ बी। नेक्स्ट क्वेसन, अब यो हाम्रो एक्चुअली बुक रिलेटेड क्वेसन हो, एनइबी को क्वेसन हो। अब यसलाई सल्भ गर्ने, यो एनइबीमा सोध्ने क्वेसन हो, यो धेरै पटक सोधेको पनि छ I guess. Let गरिहाल्ने पहिला, y equal to let y equal to sin x plus 1 by cos hyperbolic x, यो क्वेसन। अब डिफ्रेन्सिएट गरिदिने यसलाई, dy by dx d sin x plus 1 by cos hyperbolic x। अब यहाँ पहिला सम रुल लगाइहाल्ने, दुईटाको अलग अलग डिफरेन्सियल इक्वेसन बनाइहाल्ने हामीहरू। D root under sin x, यसको derivative plus d 1 by root under cos hyperbolic x, यसको डेरिभेटिभ। दुईवटा डिफ्रेन्ट बनाइहालेँ। अब केही नगर्ने, पहिला यसको पावरमा लगिहाल्नु, पावरको फर्ममा राखिदिनु, पावर मिन्स 1/2 भइहाल्छ यसको। त्यस्तै यसको पनि पावरको फर्ममा राखिहाल्नु, तर यसमा त माइनस भइहाल्छ किनकि यो तलमा दिएको छ। Cos hyperbolic x to the power minus 1/2 dx। अब पावर रुल हेर्दै बित्तिकै हामीहरू पावर रुल एप्लाई गरिदिने। पावर रुल थाहै होला, साइडमा राखिहाल्नु n x n minus 1। त पावर रुलको लागि हामीलाई यहाँ एक्स, यहाँ पनि एक्स मिल्नु पर्यो, छैन मिलेको तर पनि लगाइदिने। 1/2 एक्सलाई कसले रिप्लेस गर्थ्यो? साइनलाई, sine x to the power 2 minus 1। अब एक्सलाई कसले रिप्लेस गर्थ्यो? साइनले। त जसले रिप्लेस गरिदियो त्यसको डेरिभेटिभ को मल्टिप्लिकेसनको फर्ममा राखिदिने हामीहरू। साइन एक्सको डेरिभेटिभ डाइरेक्टली के हुन्छ? कस एक्स, त कस एक्स राखिदिए भइहाल्यो। त्यस्तै अब यहाँ जाने, सेम कुरा यहाँ पनि लगाए अप्लाई गरिदिने, -1/2 कस हाइपरबोलिकको derivative, I mean power rule लगाइदिने यहाँ -1/2 -1। अब एक्सले कसले रिप्लेस गरिदियो? कसले? कस हाइपरबोलिकले। त कस हाइपरबोलिकको डेरिभेटिभ मल्टिप्लाईमा, त कस हाइपरबोलिकको डेरिभेटिभ हुन्छ साइन हाइपरबोलिक, तर साइन पोजिटिभ नै, यो भइहाल्यो। अब यसलाई सिम्प्लिफाईको फर्ममा राखिदिने, 1/2 times -1/2 हुन्छ, means 1 by sine 1/2 sine x को power -1/2 times cos x, यो -1/2 cos hyperbolic power -3/2 times sine hyperbolic x। यसलाई यस्तो फर्ममा पनि राख्दा हुन्छ, यसको फर्दर सिम्प्लिफाई पनि गर्न सकिन्छ, तर यहीँ छोड्दा पनि बेस्टै हो। अब मुभ गर्ने नेक्स्ट क्वेसनमा। यो क्वेसन त्यस्तै टाइपको हो, अलि टिपिकल हो। यहाँ पनि लेट गरिहाल्ने, लेट y equal to, बिना लेट गर्दा पनि चल्छ, तर एउटा फर्मल वेमा गइहाल्ने हामीहरू। यहाँ इन्भर्स केस आयो, यसको डेरिभेटिभ गरिदिने dy by dx 2 times tan inverse by 2 dx। अब हेर्नु कन्स्ट्यान्ट हो त बाहिर आइहाल्छ। अब tan hyperbolic इन्भर्सको फर्मुला हुन्छ, डेरिभेटिभ हुन्छ, त्यो हाम्रो प्रिभियस भिडियोमा पनि डिस्कस गरेका थियौँ, जो कि हुन्छ 1 एक्स स्क्वायर। तर यहाँ एक्स हुन्थ्यो तब एक्स स्क्वायर हुन्थ्यो, छैन एक्स तर पनि लगाइदिने। के छ 1 by 1 minus x square, त एक्सको ठाउँमा कसले, एक्सलाई कसले रिप्लेस गर्थ्यो? tan x by 2ले, tan x by 2 को स्क्वायर। अब एक्सले कसले रिप्लेस गरिदियो? tan x by 2ले, त tan x by 2 को डेरिभेटिभलाई मल्टिप्लाईमा राखिदिने। एक्सले कसले रिप्लेस गरिदियो? tan x by 2ले, tan x by 2 को डेरिभेटिभ राखिदिने। अब यहाँ हेर्नु tan को डेरिभेटिभ के हुन्छ? Sec square x by 2। यहाँ पनि त हाम्रो एक्स हुन्थ्यो तब नि एक्स सेक स्क्वायर एक्स हुन्थ्यो, तर यहाँ त सेक एक्सले रिप्लेस गरिदिएछ एक्स बाई 2ले, त एक्स बाई 2 को डेरिभेटिभ यहाँ पनि मल्टिप्लाईमा राखिदिने, त एक्स बाई 2 को डेरिभेटिभ एक्चुअलमा हुन्छ 1 बाई 2, एक्सको डेरिभेटिभ त त्यस्तै भइहाल्यो, त 1 बाई 2 राखिदिने, sec square x by 2 times यो भइहाल्यो। अब यसलाई नै यहाँ सब्सटिट्युट गरिदिने, त्यो कस्तो फर्ममा आइहाल्छ भने 2 times 1 by tan square x by 2 times sec square x by 2 by 2, यो 2 2 क्यान्सल, एक्चुअलमा भइहाल्यो यो फर्मुला भइहाल्यो सोल्युसन। यसलाई फर्दर सिम्प्लिफाई गर्दा पनि चल्छ, यो एक्स स्क्वायरलाई यो रिलेसन लगाएर ट्यानको फर्ममा पनि राख्दा चल्छ। अब डिपेन्ड्स अन you. आजको लागि यो लास्ट क्वेसन हो। सोलुसन फर्स्टमा हेर्नु, यहाँ यसको डाइरेक्टै बनाउँदा चल्छ। एक्चुअलमा फर्मुला डेरिभेटिभ अफ एक्स त्यही हुन्छ, एक्स नै हुन्छ कि, तर कुन केसमा यहाँ एक्स हुन्छ, यहाँ पनि एक्स हुन्छ, त्यो केसमा यहाँ सुन्तला भयो, यहाँ पनि सुन्तला आउनु पर्थ्यो, तर यहाँ के छ, एक्सले रिप्लेस गरिदिएछ टेन एक्सले, त्यसको डेरिभेटिभ डाइरेक्टै लग्न, त्यसको डेरिभेटिभलाई हामी त्यसलाई फेरि हामी यसको फर्ममा राख्न चल्छ। अब एक्सले कसले रिप्लेस गरिदियो, टेन एक्स बाई टूले, त टेन एक्स बाई टूको डेरिभेटिभलाई मल्टिप्लाईमा राख्दा चल्छ। अब टेन एक्स बाई टूको डेरिभेटिभ के हुन्छ, यो माथि नै हेरिहालेको थियो हामीहरू, यहाँ टेन एक्स बाई टूको डेरिभेटिभ यति आएको थियो, डाइरेक्टली सब्सटिट्युट गरिदिने, sec x by two by two, यो value tan x by two times sec x by two whole two, यो नि भइहाल्यो। अब तर यो केसमा त्यस्तो हुँदैन, यो त एक्सपोनेन्सियलको केस थियो, यो केसमा हामीले लेट गर्ने, let y equal to x to the power sin hyperbolic x square by a। अब लग लगाउने, नेचुरल लग लगाउने, ln y equal to ln x to the power sin hyperbolic x square by a। यो लग लगाएपछि फाइदा के भयो भने ln y यो लगले यो पावरलाई कोएफिसिएन्टको फर्ममा लागिहाल्छ, means sin hyperbolic x square by a x को फर्ममा आइहाल्यो, सरी ln x को फर्ममा आइहाल्यो। अब डिफ्रेन्सिएट गरिदिने, यसलाई इक्वेसन 1 मान्ने, अब यसलाई डिफ्रेन्सिएट गरिदिने विथ रेस्पेक्ट टु एक्स। अब dln y dx equal to d sin hyperbolic x square by a ln x dx। Ln x को डेरिभेटिभ के हुन्छ, 1 by x, means 1 by x, तर x छैन यहाँ, x ले कसले रिप्लेस गरिदिएछ, y ले, त जसले रिप्लेस गर्यो त्यसको डेरिभेटिभ मल्टिप्लाईमा, सिम्पल। अब यहाँ डाइरेक्ट हुँदैन, यहाँ प्रोडक्ट रुल एप्लाई गर्नुपर्छ। प्रोडक्ट रुल के थियो हाम्रो, फर्स्टलाई छोडेर सेकेन्डको derivative with respect to x plus सेकेन्डलाई छोडेर फर्स्टको derivative with respect to x। अब यहाँ हेर्नु, सरी यहाँ y हुन्छ किनकि y ले रिप्लेस गर्छ, त्यसैले फर्स्टलाई छोडिदिने सेकेन्डको डेरिभेटिभ प्लस सेकेन्डलाई छोडिदिने फर्स्टको डेरिभेटिभ 1 बाई y, यसलाई त्यस्तै राख्न दिनु। अब हेरौँ sin hyperbolic x square by a, ln x को डेरिभेटिभ के हुन्छ, 1 बाई x। यहाँ लग पनि हुन्थ्यो नि, लग x, तर पनि यही लगाउने किनकि हाम्रो 12 क्लासको बोर्डसम्म यो करेक्ट मानिन्छ, तर एक्चुअलमा होइन यो, किनभने त्यो लास्ट भिडियोमा हामीले टक गरिसकेछौँ। अब यहाँ हेर्नु प्लस ln x। अब हेर्नु यहाँ स्क्वायर एक्चुअलमा एङ्गलको स्क्वायर छ, त्यो नबुझ्नु कि पहिला पावर रुल अप्लाई गरिदिने, यो एक्चुअलमा एङ्गलको स्क्वायर हो, त्यसैले प्लस साइन हाइपरबोलिकको फर्मुला लगाउने, जो कि एक्चुअलमा हो cos hyperbolic x square by a। अब एक्चुअलमा त फर्मुला साइन हाइपरबोलिक x को हुन्थ्यो, त x ले कसले रिप्लेस गरिदिएछ, x square by a ले, जसले रिप्लेस गरिदियो त्यसको डेरिभेटिभ मल्टिप्लाईको फर्ममा, यसको डेरिभेटिभ हामीहरू यहाँ साइडमा राखिहाल्यौँ, यसले रिप्लेस गरिदिएछ, यसको डेरिभेटिभ के हुन्छ, यो त कन्स्ट्यान्ट छ ए, त्यसलाई बाहिर निकालिदिने, अब x स्क्वायरको डेरिभेटिभ निकाल्नु छ त x स्क्वायरको डेरिभेटिभ के हुन्छ? 2x। यो कन्स्टेन्ट बाहिर थियो रेसिप्रोकलको फर्ममा, त यो भइहाल्यो। अब यसलाई यहाँ सब्स्टिट्युट गरिदिनु, 2x by a भइहाल्यो। अब यो y लाई यो साइड लाग्दा मल्टिप्लाईमा गइहाल्छ, त dy by dx equal to y times sin hyperbolic x square by a times 1 by x plus ln x cos hyperbolic x square by a times 2x by a। अब हामीहरू माथि नै लेट गरिसकेको थियो, y equal to यति हो, त y को भ्यालु यहाँ सब्स्टिट्युट गरिदिने। That is very new to this technology. Dx equal to x times sin hyperbolic x square by a र माथिको सब टर्मलाई यहाँ सब्स्टिट्युट गरिदिने। मै गरिदिरहेको छु, किन त्यो यही छोड्ने। Sin hyperbolic x square by a times 1 by x plus ln x times cos hyperbolic x square by a times 2x by a, 2x भइहाल्यो। आजको लागि यतिकै। अब नेक्स्ट भिडियोमा हामीहरू एल'हपिटल्स रुल र यो डेरिभेटिभ खतम गरिदिने, एन्टी डेरिभेटिभको इन्ट्रोडक्सनमा गइहाल्ने। Thank you.